प्रमुख अतिथिज्यू, जनताको मतबाट निर्वाचित एउटा जनप्रतिनिधि जो जनताको विकासमा तल्लीन हुनुहुन्छ आदरणीय उपप्रमुखज्यू लगायत विभिन्न तह र तब्कामा हुनुहुन्छ। तपाईहरू सबैको विभिन्न तह र तब्का छ, त्यो तह र तब्कालाई मैले वाचन गर्न चाहिनँ। सबै विशिष्ट व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट होस् या व्यक्तिगत ओहदाबाट प्रतिनिधिमूलक तरिकाले यहाँ आउनु भएको छ। डाँसमा आसीन आदरणीय अतिथिगणहरू, कलाकारज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित तपाईँ तमाम सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म अर्जुन भूषालको तर्फबाट र आज म यस कार्यक्रममा धुर्मु सुन्तली फाउन्डेसनको प्रतिनिधिको रूपमा आएको छु। धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट यो साँझकालीन समयमा नमस्कारका यी शब्दहरू समर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि। समाजलाई एउटा नयाँ सन्देश दिनुपर्छ भन्ने तपाईँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रमको सर्वप्रथम त म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न कार्यक्रमहरू गर्छौँ, समाजलाई के दिने हो भन्ने हुन्छ। आज हामी सांस्कृतिक कार्यक्रमसँगै एउटा महान अभियानमा जोडिने जुन उद्देश्य राख्यौँ, त्यो उद्देश्य नै महान छ। यो उद्देश्य राखेर कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्नुहुने सिङ्गो टिमप्रति म शिर निहुराएर नमन गर्न चाहन्छु। यस्तै सकारात्मक सोच अरूले राख्न सक्नुहोस्। समाज बनाउने यसरी नै हो। हामी विभिन्न नेताले गर्न, फलानाले गर्न भनेर गाली गर्छौँ, तर हामीले के गर्न सक्यौँ? आज एउटा अनलाइन मिडिया मार्फत सामाजिक कार्यमा जोडिने जुन उद्घोष गर्नुभयो, यो समाजका लागि चोटिलो प्रहार छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। विशेष गरी चितवनमा भरतपुर महानगरपालिका वडा नम्बर 15 मा एउटा विशाल महाअभियान बन्दैछ, जुन अभियान धुर्मु सुन्तली फाउन्डेसनको संयोजकत्वमा र सरकारी तौरबाट समन्वयमा बन्ने एउटा विशाल परियोजना बनाउने यात्रामा हामी चितवनवासी तात्तिएकै छौँ, अझ तात्तिनुपर्छ। पूर्वी चितवनले एउटा नयाँ झझल्को, नयाँ झड्का दिन सक्नुपर्छ। त्यो झड्का आज म्याङ्गो हलको कार्यक्रमले दिने मैले विश्वास अपेक्षा लिएको छु। यो कार्यक्रम एकछिन हाँस्ने र हँसाउनेमा मात्र, यो कार्यक्रम एकछिन फोटो खिच्ने र सेल्फी खिच्नेमा मात्र सीमित नहोस्। यो कार्यक्रमले एउटा उद्देश्य बोकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहयोगार्थ भनिएको छ। त्यो सहयोगार्थको यो अभियान सार्थक बन्न सकोस् अनि मात्र तपाईँ यो हलमा आएर 1-2 घन्टासम्म सांस्कृतिक कार्यक्रम हेरेको, फोटो खिचेको, हाँसेको, रमाइलो गरेको औचित्य हुनेछ। नत्र भने घरमा युट्युब हेरेर पनि हाँस्न सकिन्थ्यो, किनकि विशिष्ट कलाकारहरूको युट्युबमा हेरेकै थियौँ त, हामी हेरेका थिएनौँ। तर आजको कार्यक्रममा त विशेष छ, यो अभियानमा जोडिनुहोस्। वास्तवमा यो अभियान एउटा धुर्मुसको, एउटा सुन्तलीको अभियान होइन हो। विकास कसले सुरुवात गर्ने हो भन्छन्, यो सरकारले बनाउनु अभियान हो, किन धुर्मुस सुन्तलीले बनाउनु? विकासको सुरुवात जसले गर्दा पनि हुन्छ। त्यो सुरुवात आज धुर्मुस सुन्तली फाउन्डेसनबाट भएको छ। यस महान अभियानमा जुट्नुहोस्। 2 अर्ब 60 करोडको लागत, राज्यले ट्याक्स नलगाएको खण्डमा, ट्याक्स लगाएको खण्डमा 3 अर्बको लागतमा बन्ने यो विशाल परियोजना, जुन स्टेडियमभित्र 30,000 दर्शकले हेर्न मिल्छ, क्रिकेट स्टेडियमभित्र 30,000 दर्शकले हेर्न मिल्ने 20 बिघा 6 कट्ठा क्षेत्रफलमा बन्दै गरेको महाअभियान हो। एउटा हब हो, एउटा क्रिकेटको मात्र होइन, करिब 22वटा खेल खेल्न मिल्छ। सोच्नुहोस्, फुटबल ग्राउन्ड, स्विमिङ पुल लगायतका विभिन्न 22वटा खेल खेल्न मिल्ने एउटा एकाडेमी हो। हामी अरू शिक्षा पढ्न अरू कलेज जान्छौँ भने खेलको शिक्षा लिने एउटा महान कार्य आज यहीँ नजिकै अलि पर आधी घन्टा 1 घन्टा पुगिन्छ, त्यो ठाउँमा बन्दैछ भने हामी यस कार्यमा किन नजुट्ने? सोच्नुहोस् त, तपाईँको जन्मदिन आउन सक्छ, तपाईँका छोराछोरीको जन्मदिन आउन सक्छ। हामी होटल पार्टी प्यालेसमा गएर हजारौँ खर्च गर्न तयार हुन्छौँ। आजकल त अझ वाइन खुवाएर समाजमा अझ रमाइलो गर्न तयार हुन्छौँ। के हामीले खुवाएको वाइनले समाज बन्छ? के हामीले काटेको केकले समाज बन्छ? सोच्नुहोस्, समाज बनाउने, आफ्नो नाम दर्ज गर्ने यस्तै ऐतिहासिक कार्यमा हो। आफ्नो एनिभर्सरीमा अस्ति मात्र एउटा दृश्यलाई मैले कैद गरेको थिएँ। एउटा थियो कि उहाँहरूले बिहा गर्नुभएछ, भोलिपल्ट भोज नगरिकन 1,55,555 सहयोग गर्न त्यो जोडी त्यहाँ आउनुभयो। लाग्यो कि यसरी सोच सबैको विकास हुने हो भने समाज बन्छ। आज उहाँहरूले आफ्नो नाम इतिहासमा दर्ज गर्नु भएको छ। आज के होला, कसो होला, रंगशाला बन्ला र भन्ने छ। 1 बन्छ, 2 बन्छ, 3 बन्छ। यो यसमा ढुक्क हुनुहोस्, शङ्का नराखौँ, रंगशाला बन्छ, किन बन्दैन? हामीले सहयोग गर्ने हो, हाम्रो अभियान हो भन्ने सोच तपाईँ नहोस्, तपाईँको बच्चाको जन्मदिन आउँदै होला, हामी 500मा 1 पाउन्ड केक आउँछ, 500 रुपियाँ लगाएर सहयोग गर्ने हो भने बन्दैन होला त? हामीमा सोच कहिले विकास हुन्छ? खालि नेतालाई गाली गर्छौँ, विकास भएन भन्छौँ। त्यसकारण सामान्य कुराले जोड्यौँ, सामान्य सहयोगले पनि ठुलो म्यासेज दिन्छ। अहिले आमा समूहको घरको लागेको छ, आउने रहर चलेको छ। आमा समूह विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, विभिन्न ठाउँबाट, काठमाडौँ काभ्रेबाट, अस्ति जापानबाट एउटा साथी फर्किनुभयो, नेपाल आउनुभयो, उहाँ घर उहाँको दोलखा नपुगिकन रङ्गशालामा सहयोग गर्न आएर जानुभयो, 97,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्थ्यो। यस्तो सोच तपाईँ हाम्रो बनिदिने हो भने रङ्गशाला बन्छ। यो अभियानमा यसरी नै जुट्नुहोस्। आशा छ आजको कार्यक्रम साँच्चीकै सार्थक बन्नेछ, यो विश्वास हामीले लिएका छौँ। मैले भन्न चाहेँ, धर्म सुन्तली एउटा सफल कलाकार, आज विभिन्न कार्यक्रममा अस्ट्रेलिया अमेरिका पुग्न सकेको कलाकार, आज सबै कार्यक्रम त्यागेर यस्तो एउटा राष्ट्रिय अभियानमा जोडिनु भएको छ। धर्मुसलाई सबै आमाले जन्माउन सम्भव भएन होला, एउटी आमाको कोखबाट जन्मे पनि आफ्नै छोरा सम्झिदिनुहोस्, सुन्तलीलाई आफ्नै छोरा छोरी सम्झिदिनुहोस्। एउटी आमाले सबैलाई जन्माउन सम्भव छैन, फरक आमाको कोखबाट जन्मे पनि मेरै दाइ हो, मेरै बहिनी हो धर्म सुन्तली, यिनीहरूले आँटेको काम सफल बनाउनुपर्छ भनेर जुटिदिनुहोस्। यति मात्र तपाईँहरूको सकारात्मक सोच बनिदियो भने अभियान नै सफल हुन्छ, रङ्गशाला पनि बन्छ। जुन रङ्गशालाले विश्व जगतमा हाम्रो नाम चिनाउँछ, त्यो नाम चिनाउने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन म्याङ्गो हलमा उपस्थित तपाईँ तमाम अग्रज आमा बुवा दाजुभाइ दिदी बहिनी सानसाना भाइ बहिनीहरू सबै जुट्नुहुनेछ र भोलिदेखि पूर्वी चितवन तात्नेछ। यही विश्वास दिँदै यस कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै फेरि धेरै बोल्ने भन्दा पनि, किनकि धर्म सुन्तली फाउन्डेसनको तर्फबाट प्रतिनिधिमूलक तरिकाले आएको कारणले यति कुरा भने, यो बोल्दै गर्दा मबाट केही कमी कमजोरी भएको भए आफ्नै छोरा भाइ सम्झेर माफी दिनुहोस्। तपाईँहरूकै साथ, तपाईँहरूकै माया, तपाईँहरूकै विश्वास लिएर समाज बनाउने हो, हाम्रै पालामा गर्ने हो। समाजका विकृति र विसङ्गति अन्त्य गरेर यो नेपाल समृद्ध बनाउने हो। यो समृद्ध बनाउने यात्रामा सबै जुट्नुहोस् भन्दै आदरणीय कलाकारज्यूहरू, आदरणीय मिलन दाई, शुभ गौतमज्यूहरू एउटा सामाजिक कार्यमा निकै जुट्नु भएको छ। उहाँहरूको कार्यको पनि म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आदरणीय उपप्रमुखज्यू, आदरणीय मेयर उपप्रमुखज्यू यहाँ हुनुहुन्छ। आशा छ भोलि नगरपालिकामा पनि एउटा निर्णय भएर सुन्न पाइयोस्। आज मात्र हेटौँडा उपमहानगरपालिकाबाट 30 लाख रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि सहयोग गर्ने भनेर मेयर साहब रङ्गशाला स्थलमा आएर घोषणा गर्नुभएको छ। आशा छ यहाँको नगरपालिकाले पनि घोषणा गरोस् र देशव्यापी रूपमा स्थानीय तहबाट पनि एउटा लर्को लागोस् र रङ्गशाला बनाउने यात्रामा सबै दत्त चित्त मनबाट 1 2 3 बन्छ भनेर जुट्नुहोस् भन्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आदरणीय महेश दाई, जसले मलाई निकै सल्लाह सुझाव हौसला दिने गर्नुहुन्छ, आदरणीय दाईप्रति पनि विशेष सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। फरक आमाको कोखबाट जन्मे पनि आफ्नो दाई जस्तो पाएको छु। दाईप्रति विशेष सम्मानका यी शब्दहरू समर्पण गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै रमाइलो गर्नुहोस्, नाच्नुहोस्, नचाउनुहोस्, सेल्फी खिच्नुहोस्, तर दिमागमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राख्नुहोस् भन्दै बिदा हुन्छु। नमस्ते, जय मातृभूमि, जय मातृभूमि, नमस्ते, नमस्ते, नमस्ते। प्रमुख अतिथिज्यू, जनताको मतबाट निर्वाचित एउटा जनप्रतिनिधि जो जनताको विकासमा तल्लीन हुन्छ, आदरणीय उपप्रमुखज्यू लगायत विभिन्न तह र तब्कामा हुनुहुन्छ। तपाईँहरू सबैको विभिन्न तह र तब्का छ, त्यो तह र तब्कालाई मैले वाचन गर्न चाहिनँ। सबै विशिष्ट व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट होस् या व्यक्तिगत ओहदाबाट प्रतिनिधिमूलक तरिकाले यहाँ आउनु भएको छ। डाँसमा आसीन आदरणीय अतिथिगणहरू, कलाकारज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित तपाईँ तमाम सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म अर्जुन भूषालको तर्फबाट र आज म यस कार्यक्रममा धर्म सुन्तली फाउन्डेसनको प्रतिनिधिको रूपमा आएको छु। धर्म सुन्तली फाउन्डेसनको तर्फबाट यो साँझकालीन समयमा नमस्कारका यी शब्दहरू समर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि।